पसिनै पसिना भयो यार, के गर्नु, बाइकले धोका दिएर होइन गलेर बसिरहेको छु फ्या भएर। अब
हाम्रो बाइक चाहिँ पुरै डिजल भइरहेछ होइन दाइ? अनि बाइक पनि अब हामी पनि जानुपर्ने। यहाँदेखि चाहिँ मजाले जानुपर्ने हुन्छ, जान्छ बाइक सरर जाने हो हावा खाँदै। गर्मी भयो नि त, पसिना ससिना आयो, चलाएर अनि निस्किनु पर्ने हुन्छ यसरी नै होइन। खतरा छ बाटो चाहिँ, ढुङ्गै ढुङ्गा छ। अनि अब हाम्रो बाइक चाहिँ पुरै बजिरहेछ होइन।
हेलो गाइज, गुड मर्निङ। के गर्दै हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। सो तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरिदिनु होला। सो मैले फेरि पनि आज नयाँ भिडियो ल्याएर आइसकेको छु। अहिले चाहिँ बिहानको 7 बजिसकेको छ। अनि त्यही हो आजको भ्लग चाहिँ। अनि हामी माथि गुफासम्म जानुपर्ने हुन्छ, दाइहरू घर जानुहुने अरे, अनि दाइहरूलाई पुऱ्याउनु जानुपर्ने हुन्छ। भाइहरू चाहिँ उता साँगुदेखि अर्को बाइक लिएर आउँछ, अनि हामी चाहिँ यहाँदेखि जानुपर्ने हुन्छ दाइको बाइकमा। अनि म चाहिँ तपाईँहरूलाई दाइको सामु मात्रै गएर भेट्नेछु।
चलाएर दाइसँग भेट्नुभयो। त्यो भएर हामी हिँडिसक्यौँ दाजुभाइ होइन दाइ? चलाएर बाटो पुरै खराब छ, पुरै पुरै गाह्रै हुन्छ। चलाएर अनि दुईजना भाइ चाहिँ उतादेखि आउँदैछ क्या साँगुदेखि। अनि हामी अब माथि भेटिन्छौँ। त्यही हो, अनि आज चलाएर दाइले जाँदै हुनुहुन्छ अङ्कलले। त्यही हो कि है। त्यही अब ल है त लामराङ आइपुग्यो। अनि यस्तै हो होइन, बाटो चाहिँ यस्तै छ, साह्रै हो। यो पहाडमा पनि एक्सपिरियन्स छ क्या हाम्रो चाहिँ फेरि, होइन हो कि होइन त है? अनि चलाएर बाटो चाहिँ हल्का यस्तो पुरै पहाडहरू हुन्छ। त्यही भएर। चलाएर सो दाइ हामी चाहिँ भर्खर अब बाइक बनाएर हिँड्यौँ होइन। अघि चाहिँ बाइक किनेर हामीलाई भने भाइहरू चाहिँ अघि माथि पुगिसकेको थियो, अनि कहाँ छ तिनीहरू थाहा छैन। अनि के छु भन्ने थियो अघि चट्ट लाएर हामी चाहिँ अहिले जाँदैछौँ होइन। फाइनली बाइक साइक सबै चट्ट लाएर हामी चाहिँ लाग्यौँ होइन। अब त्यही हो, यस्तो छ बाटो चाहिँ पुरै खराब छ, पुरै डेन्जर छ, ढुङ्गा छ होइन, पुरै खासै गाडी कुद्दैन यो बाटो, हल्का बाटो छ। त्यही हो, सिनहरू हल्का देखिरहेको छ होइन। हामीलाई चाहिँ अलिक पुरै यहाँ बाइकले धोका दिएको थियो, अनि टक्क यस्तो बनाएर चाहिँ अहिले आएर चाहिँ फेरि उतादेखि साँगुदेखि आएको थियो। अनि मेरो पनि आइसकेको छ उतादेखि। अनि हामी चाहिँ यहाँ तल बाइक लिएर बनाउँदै मिस्त्री बोलाएर अनि त्यही हो, अहिले चाहिँ जाँदैछौँ होइन। अब धोका दिँदैन होला, राम्रै बनेको छ। अनि त्यही हो, राम्रो बनेको छ। भाइहरू चाहिँ यहाँ माथि जाँदैछ, हामी पनि जाँदैछौँ। बाटो हल्कै छ होइन, बाटो चाहिँ पुरै डेन्जर छ।
छिरिसक्यौँ, त्यही हो। अनि हल्का अनुसार पनि बिग्रिरहेछ होइन, काम अब त्यही हो बाइकको ग्यारेज गर्न। अनि उतादेखि आउन निकै गाह्रै भएको थियो नि त, चट्ट लाएर निस्किँदैछु अहिले चाहिँ। टाढा आइसक्यौँ होइन, चट्ट जानु भनेको त्यही हो। आउँदैछ बाटो साटो निकै होइन। अनि कहाँ कहाँदेखि बाइक छिराइदिँदैछ अब केटाहरू फेरि अगाडि छिर्यो भाइ, बिस्तारै जानु बाइक त्यही हो टाढा बाइक हाम्रो बाइक चाहिँ पुरै फिसल भइरहेछ होइन दाइ। अनि पछाडि छ भाइहरूको बाइक पनि, अब हामी पनि जानुपर्ने हुन्छ होइन। अनि भाइहरूले चाहिँ यहाँ किन पठाएको रहेछ भने आउला झोला चाहिँ बोक्नु मिलेन, ताकि फर्किनु गाह्रो हुन्छ भनेर चाहिँ भर्खर बाइक मैले झोला सोला चाहिँ बोकिरहेको छु होइन। त्यही हो, अल्छी रहेछ, हल्का पानी एकछिन आराम गर्नै पऱ्यो नि त होइन गाइस, यस्तो बाटोमा बाइक कुदाउँछ त्यही हो, दामी हुन्छ होइन। त्यो हो, धेरै उकालो छ क्या यता जाँदै हुन्छ। आएर हामी चाहिँ यो देख्ने डाँडा चाहिँ काट्नु जानुपर्ने हुन्छ होइन, जङ्गल गाडी। बाइक चाहिँ फेरि भाइहरू चेन्ज गर्दै कुदाउने रहेछ। बाइक त्यही हो, भाइहरू चाहिँ पछाडि बसिरहेको छ, जानुपर्ने हुन्छ। रहेछ होइन पछाडि। चट्ट देख्नुपर्ने चाहिँ अहिले हामी फर्किँदैछ उता पारीदेखि हो, बाइक यतादेखि छ। अनि भाइहरू उता पारीदेखि गएर आइसकेको नि त, तल बाइक साइक झिकिँदै थियो। अनि उता ग्यारेजदेखि मान्छे बोलाएर बनायो अरे हुन्छ, दाइहरू सबै उता जानुहुन्छ। त्यही भएर बाटो चाहिँ यस्तै होइन, यहाँ करेङ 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 जानुपर्ने हुन्छ। लागि हामी यहाँ खोला गइरहेको छौँ होइन। अनि त्यही हो, चट्ट लाएर अब यहाँ हल्का पानी खानुपर्ने हुन्छ होइन। त्यो चाहिँ माथि आएको चोखो पानी हुन्छ। लाइक त्यही हो, अनुहार धुनुपर्ने हुन्छ। लाइक हामी चाहिँ यहाँ चट्टसँगले यहीँ हुन्छ। अनि अब यहाँ चाहिँ हामी अनुहार धुन्छौँ। अनि भाइहरू चाहिँ खोइ के भयो पछाडि आउँदैछ। अनि त्यही हो, बस्ने एकछिन होइन, फर्कियो।
त्यही हो होइन, आजको भ्लग चाहिँ साह्रै नरमाइलो भयो होइन। अनि बाइक फेरि पनि बिग्रियो होइन, अर्को बाइक। अनि त्यही हो, चेन स्प्रोकेट बिग्रियो अनि गाडी पनि नकुद्ने भयो। अनि चेन स्प्रोकेटको पुरै त्यो कुनै बाङ्ग्यो क्या दाँतै। अनि त्यही भएर अब यता माथि जङ्गल गहिरोमा होइन, बाइक चाहिँ पुरै अब यस्तो क्या चेन स्प्रोकेट यस्तो भइदिएको, पुरै उल्टो भइदिएको रहेछ होइन। अनि सिधा भएको चेन स्प्रोकेटै अब बाङ्गो भइदिएको। अनि यो बाइकले चाहिँ पुरै धोका दियो हामीलाई। अनि दाइहरू चाहिँ पुरै गइसक्यो। अनि अब त्यही हो, फर्किनु पर्ने हुन्छ। फर्किँदा यो बाइक यहाँ तलतिर अब कहाँ घर आउँछ, अनि त्यहाँ छोडिदिने चट्ट लाएर, अनि हामी चाहिँ घर फर्किन्छु। सो हेरौँ, हामी माथि नै आएको छ, जाँदै जाँदै गरौँ न है। यो थोत्रे बाइक हो कि ग्यारेजको। अनि त्यही हो, आज यतिसम्म भाडा तिरेको थियो। अनि यहाँ चाहिँ त्यही हो, त्यस्तै भयो। अनि आएर हामी चाहिँ फर्किसक्यौँ, दाइहरू गइसक्यो। अनि हामी चाहिँ जाँदैछौँ यस्तो बाइकमा होइन, पुरै भाइजर साइजर केही छैन नि त। तर यसो घुमघाम गरौँ भनेको त्यो सपना नि अधुरो रह्यो होइन। कुनै दिन आउने छ नि त होइन, हो कि होइन भाइ? हो। अनि चट्ट लाएर अब हामी चाहिँ फर्किँदैछौँ। यहाँ झन्डै बाइक लडायो भाइले होइन, भन्दा खरो छ होइन। 480को स्पिडमा जाँदैछौँ होइन। आम्मा, यस्तो अप्ठ्यारो छ बाटो होइन। अनि ब्रेक सेक छैन क्या त्यति राम्रो, अनि पुरै गाह्रो हुन्छ यहाँदेखि लानलाई। अनि यहाँ अप्ठ्यारो छ पुरै बाटो, हेरौँ न होइन। यस्तो बाइक यो मुला बाइकले लास्टै धोका दियो क्या।
त्यही हो होइन, अब दाइहरूसँग जाउँ भनेको थिएँ, भएन के भयो। अनि चट्ट लाएर यसरी नै कुदाउनु पर्ने हुन्छ, चट्ट टाढा टाढातिर भिड छ होइन। चट्ट लाएर अब यहाँ चाहिँ फेर्नु पर्ला जस्तो छ बाइक होइन भाइ?
हो,
अनि चट्ट लाएर बाटो चाहिँ यस्तो छ, अप्ठ्यारो छ होइन, अलिकति बिस्तारै झर्नुपर्ने हुन्छ।
ब्रेक हाने आज।
भाइ चाहिँ पुरै डढाएर आएछ होइन, अनि मैले लडाउँछ बिजोग छ यस्तो छ यहाँ। अनि ढुङ्गाहरू छ होइन, गिद्दी हुन्छ। चट्ट लाएर म चाहिँ अघि दाइको बाइकमा बसिरहेको थिएँ, अनि भाइहरूले चाहिँ यो बाइक ल्याउँछ होला भनेर दिएको थियो। अनि चट्ट लाएर भाइहरूले त चेन स्पोकै उडाइदिएछ क्या। आम्मामा, अनि त यहाँ त खतम भइगयो नि जिन्दगी, काम त माम बन्दैन नि। सोचेँ यस्तो छ बाटो चाहिँ, अनि चट्ट लाएर यहाँ जानुपर्ने हुन्छ। पुरै यस्तो छ, सोलिङ छ बाटो चाहिँ होइन, पुरै। अनि गाह्रै छ यहाँदेखि झार्नलाई। अनि त्यही हो, आज के भयो के भयो यार, मलाई केही थाहा नै भएन। यसरी झर्दैछौँ हामी चाहिँ होइन। अनि गाडी चाहिँ कति गुड्दो रहेछ हेरौँ है त, तेर्सो आयो जान्छ होला। मामा पसिनै पसिना भयो यार, के गर्नु, बाइकले धोका दिएर होइन गलेर बसिरहेको छु फ्या भएर। अब जानुपर्ने हुन्छ। अब यहाँदेखि चाहिँ लगभग ननस्टप जान्छ भन्ने म चाहिँ छु होइन। ओह्रालै ओह्रालो छ नि त, ओह्रालो भएपछि त मजाले गुड्किन्छ होइन। अनि गुड्किँदै हामी पनि अब गुड्किनु पर्ने हुन्छ है त गाइस, गुड्किँदा भेटौँ है त। यहाँदेखि चाहिँ मजाले जानुपर्ने हुन्छ, जान्छ बाइक अनि सरर जाने हो हावा खाँदै। गर्मी भयो नि त, पसिना ससिना आयो, चलाएर अनि निस्किनु पर्ने हुन्छ यसरी नै होइन। खतरा छ बाटो चाहिँ, ढुङ्गै ढुङ्गा छ। अनि अब हाम्रो बाइक चाहिँ पुरै बचिरहेछ होइन। त्यही हो, यस्तो छ बाटो चाहिँ। आम्मा, यस्तो बाइकमा नि कुद्नुपर्ने दिन आउँदो रहेछ हो यार गाइज हो होइन। म कुदिरहेको छु, त्यही भएर तपाईँलाई भनेको होइन। हट मजाले आम्मा चिसो हावा आइरहेको, आनन्द आइरहेछ, मजा आइरहेछ। त्यही हो, थोत्रे बाइकको यात्रा पनि मिठै हुँदो रहेछ। त्यो गऱ्यो भने त यहाँ कट्दैन गाइज होइन। यहाँ स्टप होला जस्तो छ, अनि यहीँ अब स्टप होला जस्तो छ, तर म स्टप गर्दिनँ क्या, कन्टिन्यू दिइरहेको छु नि त। अनि त्यही हो, झर्नुपर्ने हुन्छ। हल्का सोलिङ छ, गाह्रै छ सोलिङमा। लाइक हामी चाहिँ अब घर पुग्नु, अब यहाँ तलतिर बाइक छोड्छौँ दाइकोमा, विशाल दाइकोमा। अनि बिहान काका आउनुहुन्छ, काकाले बनाएर लानुपर्छ होला भोलि। त्यही हो, त्यहाँ पुऱ्याइ राखेर हामी चाहिँ हिँड्दै जानुपर्ने हुन्छ। अनि कतिको दुःख पाइयो आज भन त?
लास्टै दुःख पाइयो नि हो,
हो, चट्ट यस्तो बाटोमा हिँड्नुपर्ने हुन्छ
कालको मुखबाट बचेर आएको नि।
हो।
अनि
चट्ट लाएर अनि हामी अघि आएको बाटो सरर आउँदैछौँ होइन। बाटो चाहिँ यस्तो छ, निकै गाह्रै छ। चट्ट लाएर ढुङ्गा सुङ्गा छ होइन, लगट डेन्जर छ यहाँ यार। लाइक यही हो बाटो चाहिँ होइन, यस्तै छ। दुःख सुख दिनुपर्ने हुन्छ यस्तै बाइकमा पनि चट्ट लाएर। अनि यति दिएन भने त यहाँ बाइक नगुड्किन्ला जस्तो छ।
गाह्रो छ नि जिन्दगी।
अनि लाएर यहाँ चाहिँ अलिकति अप्ठ्यारो छ होइन, बिस्तारो जानुपर्ने हुन्छ।
ऊ हेर नि ल
यसो लाइक चट्ट लाएर बाटो चाहिँ यस्तो अप्ठ्यारो छ होइन। चट्ट लाएर होइन, यस्तो पसिना भयो ठेल्दा अनि पुरा क्या गर्मीले। सो लाइक चट्टसँगले हामीले चाहिँ यहाँ बाइक राख्यौँ होइन, अनि यहाँ भनिसक्यौँ। अनि अब हामी यो बाइक चाहिँ यहीँ राख्छौँ, अनि भोलि आएर काकाले बनाएर लानुहुन्छ। सो लाइक यो घरमा दिएको छौँ, अनि हामी चाहिँ अब निस्किनु पर्ने हुन्छ। जे होस् आज चाहिँ बडो नरमाइलोको दिन के हो होइन, थाहा भएन। अनि त्यस्तै त हो, पुरानो बाइक अब त्यस्तै त हुन्छ नि होइन, प्रब्लम आइहाल्छ। अब खाजा साजा खायौँ होइन, अनि चट्ट निस्किनु पर्ने हुन्छ।
कहाँ कहाँ गएर आएको त?
अनि हामी चाहिँ माथि आज चाहिँ लाइक गुफा हिँडेको, अनि गुफा जाँदाखेरि चाहिँ पुरै बाइक बाटोमा बिग्रेर पुरै बिजोग तनावमा भइदिएको होइन।
बाइक बाटोमा बिग्रियो
अनि अब हामी पसल ससलमा खाजा साजा खायौँ, अनि बदाम सदाम टोक्दै हिँड्दैछ है। अनि टक्क अहिले चाहिँ सो हामी चाहिँ खाजा साजा खाँदाखेरि पानी सानी निकै ठुलो परेको थियो, अहिले चाहिँ सिमसिम परिरहेछ। अनि हामी चाहिँ अब यस्तो घर जानुपर्ने हुन्छ, अनि चट्ट लाएर घर जाने त्यही हो। चट्ट लाएर उता चाहिँ टक्क पानी परिरहेछ, मौसम अब यस्तै त हो नि अहिले।
बाइक होइन।
आजको भ्लग चाहिँ अनि चट्ट लाएर हामी अब यहाँदेखि म चाहिँ यता जानुपर्ने हुन्छ होइन, चट्ट लाएर। अनि भाइ चाहिँ यता जान्छ, अनि चट्ट लाएर मेरो भाइ पनि छ। अनि के भयो भाइ आजको?
आजको ब्याड लक हो होइन, जिन्दगीको सोचाइ होइन, के सोचेर गयो के भइदियो होइन।
ब्याड लक है जिन्दगी, अब कस्तो के सोचेर गएको होइन, के भइदियो यार, आम्मा लाइफ यस्तै छ।
यस्तै छ लाइफ, कहिलेकाहीँ यस्तो हुन्छ, दुःख सुख पनि भोग्नु पर्दो रहेछ लाइफमा होइन, बाहिर निक्लेपछि।
अब ठक्क त्यही हो,
र
अब लास्टमा आएर बदाम चबाउँदै आउनु पर्यो
बदम खाऊ चित्त बुझाउ भने जस्तो भइरहेछ लाइफ होइन।
भने जस्तो भयो त्यही हो होइन गाइज। अब टक्क
जसो तसो आइपुग्यो, घर आइपुग्यो, त्यसमै खुसी छौँ हामीलाई होइन। गाडी बिग्रेको थियो यताउता, हामीलाई त्यो चिन्ता भएन, हामी चाहिँ घर आइपुग्नु पर्यो क्या।
घर आइपुग्यौँ, अनि चट्ट लाएर सो अब गाडी साडी पनि बिग्रिगयो होइन।
गाडी नबिग्रेको भए पनि हामी माथिसम्म गाह्रै हुन्थ्यो।
गाडी नबिग्रेको भए चाहिँ हामी माथि गएर चाहिँ बस्ने प्लान थियो, अनि चट्ट लाएर गाडी साडी बिग्रिगयो, अनि आधी बाटोदेखि फर्किनु पर्ने भयो। सो लाइक अब भाइ चाहिँ उता जान्छ होइन, अनि म चाहिँ अब उँधो जानुपर्ने हुन्छ। चट्ट लाएर तपाईँहरूलाई चाहिँ म घर पुगेर मात्रै भेट्नेछु।
आजको।
सो म चाहिँ फाइनली घर आइसकेँ। अनि आजको भ्लग चाहिँ यस्तै भयो, चट्ट लाएर जाऊँ भनेको, अनि बाइक पनि दुइटै बिग्रियो होइन। सुरुमा त दाइको बाइक बिग्रिएको थियो, त्यो त बन्यो, अनि पछाडि भाइले कुदाउँदै उसले चेन स्प्रोकेट नै गयो। सो त्यही हो, भ्लग यस्तै भयो। अब कुनै दिन कन्टिन्यू गरौँला। र तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ लाइक सब्सक्राइब गरिदिनु होला है त। भन्ने आजको भिडियो म यहीँ इन्ड गर्न चाहन्छु। हस् त,